जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा पश्चिम नवलपरासी आउनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्यायको मुद्दा स्थापित हुनुपर्ने बताउनु भएको छ। अहिले पछिल्लो समय मधेसमा देखिएका मिटर ब्याजीका समस्या, नागरिकताका समस्यादेखि जातीय, भाषिक तथा क्षेत्रीय विभेद अन्त्य गर्न सडक र सदनबाट एकैसाथ आवाज उठाउनु पर्ने बताउनु भएको छ।
म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो कुरा म सदनमा गएर तपाईहरुका आवाजहरू, तपाईहरुका पीडा, तपाईहरुका समस्याहरूलाई मैले सशक्त रूपमा उठाउनेछु र तपाईहरु पनि एकजुट भएर तलबाट आवाज उठाइराख्नु पर्ने हुन्छ। तपाईहरुले आन्दोलनको तयारी पनि गरिराख्नु पर्ने हुन्छ। माथि र तल दुवैबाट लडाईँ लडेपछि मात्रै यो लडाईँ जितिन्छ। म यो कुरा पनि तपाईहरुलाई विशेष रूपले अपिल गर्न चाहन्छु।
उहाँले समस्याहरूको समाधानका लागि दबावमूलक आन्दोलन बाहेक अरू विकल्प नरहेकाले सबै मिलेर एकपटक फेरि संयुक्त आन्दोलनमा होमिन आग्रह गर्नुभएको थियो।
एकीकृत र शक्तिशाली आन्दोलनले मात्रै यसको समाधान गर्न सक्दछ। कागजले, कानुनले मात्रै यो समस्याको समाधान हुँदैन। क्रान्तिद्वारा यो समस्याको समाधान गर्नुपर्ने हुन्छ। हामीले सकिने जति बल गरेकै हो। यतिको बल गर्ने पार्टी, यतिको मिटर ब्याज पीडितहरूको पक्षमा लडाईँ लड्ने पार्टी अर्को कुनै छैन। त्यसकारण म तपाईहरू सबै मिटर ब्याज पीडितहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरू भ्रममा नबस्नुहोस्। तपाईहरू कसैका गुलिया र भ्रमपूर्ण कुराहरूको पछि नलाग्नुहोस्। हामी कानुनी लडाईँ पनि पक्कै लड्छौँ, अदालतमा पनि लड्छौँ, संसदमा पनि, प्रतिनिधि सभामा पनि हामी यो विषय, मिटर ब्याज पीडितहरूको विषय उठाउँछौँ र सडकबाट आन्दोलनको रूपमा पनि यो विषय उठाउनु पर्दछ। त्यसकारण सदनबाट, सडकबाट, सरकारको तीनवटै मोर्चाबाट र कानुनी लडाईँ समेत मिलेर मात्रै हामीले यो मुद्दा जित्न सक्छौँ।
जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत बुधबार नवलपरासीको प्रतापपुरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले मधेसमा कृषि क्रान्तिको सम्भावना हुँदाहुँदै पनि भारतबाट अवैध रूपमा आयात हुने कृषि उपजको नियन्त्रण हुन नसक्दा समस्या भएको बताउनु भएको थियो। भारतबाट आउने उखु र केरा रोक्न नसक्दा नवलपरासी क्षेत्रका किसान मारमा पर्दै आएको प्रचण्डको भनाइ थियो।
केरामा पनि उखुमा पनि आवश्यक पर्ने मल खादको समस्या, अन्य व्यवस्थापनको समस्या, मजदुर र श्रमिकहरूको समस्या लगायत बजारको समस्याको कारण जस्तो यहाँ प्रस्तुत अघि नै भइसक्यो, विदेशबाट आउने जब हाम्रो केरा या उखु बिक्रीको लागि तयार हुन्छ त्यति बेला विदेशबाट सस्तो मूल्यमा प्रशस्त केरा र उखु आउने र राज्यले त्यसलाई रोक्न नसक्ने कारणले पनि यस क्षेत्रमा समस्या भएको छ। मलाई त्यो कुरा राम्रोसँग जानकारी छ।
त्यसैगरी अध्यक्ष प्रचण्डले विगतमा माओवादीबाट केही त्रुटि भएको उल्लेख गर्दै अब समाजवाद र समानताको युग स्थापना गर्न फेरि जनतामा फर्किएको बताउनुभयो। बेलाटारीमा भएको सभामा अध्यक्ष प्रचण्डले शहीद तथा बेपत्ता परिवारका सदस्यहरूलाई सम्मान समेत गर्नुभएको थियो।
आत्मसमीक्षा सहित एकचोटि फेरि 70 पार हुँदा पनि 25 को जवान जस्तो गरी दौडेको छु देशभरि जनताको निम्ति। तपाईहरू पनि दौडिनु होला। यही।
यसअघि बिहान बर्दघाट 14 स्थित शहीद स्मृति सामुदायिक अस्पतालको अवलोकन गर्नुभएका प्रचण्डले अस्पतालमा विद्यमान संरचनागत र सञ्चालन सम्बन्धी समस्याबारे जानकारी लिएर तिनको समाधानका लागि आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने अस्पताल परिसरमा रहेको शहीद सूर्यविक्रम थापा सलिमको शालिगमा माल्यार्पण गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरी देश र जनताको मुक्तिका लागि उहाँले गरेको बलिदान सदैव स्मरणीय रहने गरी शहीदहरूको सपना साकार पार्न निरन्तर अग्रसर रहने प्रतिबद्धता पुनः दोहोऱ्याउनु भएको थियो।